नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौँ आजका प्रमुख समाचार। निर्वाचन आचार संहिताको विषयमा सबैलाई संयमित बन्न आयुक्त भण्डारीको आह्वान। सरकारले निर्वाचन प्रभावित गतिविधिलाई निस्तेज पारिरहेको मन्त्री इङनामको दावी। निर्वाचनमा गलत हर्कत गर्ने जो कोही कानूनी कारबाहीमा पर्ने गृहमन्त्रीको दाबी। चुनावलाई भयरहित वातावरणमा सम्पन्न गराउन आइजिपी कार्कीको निर्देशन। आगामी 5 वर्ष मुलुकको सुशासन र विकासका लागि सदुपयोग गर्ने कंग्रेसको प्रतिज्ञा। मुलुकलाई अघि बढाउन सबै दलहरूबीच सहकार्य अपरिहार्य रहेको प्रस्तुति। मध्यपूर्वमा रहेका नेपालीको सुरक्षा उच्च प्राथमिकतामा रहेको सरकारको जिकिर। खाडी मुलुक जाने नेपाली कामदारको श्रम स्वीकृति स्थगित। र इरानमाथिको हवाई आक्रमणको विरोधमा पाकिस्तानमा प्रदर्शनका क्रममा झडपमा परी कम्तीमा 9 जनाको मृत्यु, 32 जना भन्दा बढी घाइते। बागमती समाचार अब विस्तारमा। प्रेस काउन्सिल नेपालद्वारा आयोजित मौन अवधि र मिडिया विषयक अन्तर्क्रिया कार्यक्रममा निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले 18 गते राति 12 बजेदेखि शून्य समय सुरु हुने बताएका छन्। मौन अवधिमा पनि निर्वाचन आचार संहिताको पालना गर्नुपर्ने विषयमा सबैलाई संयमित र जिम्मेवार बन्न आह्वान गरेका छन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न आयोगले कुनै कसर बाँकी नराखेको दावी गरेका छन्।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शून्य समयमा कुनै पनि दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा समाचार सम्प्रेषण नगर्न आग्रह गरेका छन्। निर्वाचन सम्बन्धी ऐन नियममा मौन अवधि भन्ने शब्द कतै पनि प्रयुक्त नभएकाले यसलाई शून्य समय वा स्थिर समय भन्नु नै कानून सम्मत हुने बताएका छन्। उनले शब्दावलीको प्रयोगमा स्पष्टता हुनुपर्नेमा जोड दिएका छन्। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले 18 गते राति 12 बजेदेखि शून्य समय सुरु हुने बताएका छन्। उनले संचार जगतलाई निर्वाचन आयोगको सहयोगी शक्तिका रूपमा चित्रण गर्दै यो समयमा संयमित र जिम्मेवार बन्न आह्वान गरे।
अब भोलि 18 गते बेलुका 7 बजेसम्म निर्वाचन प्रचार प्रसार गर्ने समय छ र राति 12 बजे, 18 गते राति 12 बजेबाट शून्य समय, स्थिर समय अथवा मौन अवधि भनेर सुरु हुन्छ। यो मौन अवधिको सन्दर्भमा हामीलाई भन्दा बढी जानकारी यहाँहरूलाई छ कि सञ्चार जगतले के के विषयहरूलाई परिपालन गर्नुपर्ने हो, के गर्न पाउने हो, के नगर्नुपर्ने हो र नगर्दाखेरि हुने परिणाम के हो भन्ने सन्दर्भमा यहाँहरूले गजबसँग विश्लेषण गर्नुभएको छ।
आयुक्त भण्डारीले निर्वाचनमा नगद चलखेल भएको पाइए कडा कारवाही हुने चेतावनी दिएका छन्। उनले मौन अवधिमा निर्वाचन सामग्री र नगद एकै ठाउँमा बरामद भए त्यस्ता उम्मेद्वारको उम्मेद्वारी नै खारेज हुने चेतावनी दिएका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनमा नगद चलखेल भए आगामी 6 वर्षसम्म त्यस्ता उम्मेद्वारहरूले निर्वाचनको कुनै पनि प्रक्रियामा भाग लिन नपाउने व्यवस्था गरिएको तर्फ पनि सचेत गराएका छन्। उनले नगद चलखेल गर्ने उम्मेद्वार विजयी भएको घोषणा भए पनि उनीहरूको उम्मेदवारी खारेज हुने पनि स्पष्ट पारे।
यदि रकम लेनदेन भयो, रकम बोकेर हिँडियो, निर्वाचन सामग्री र रकमको झोला एकै ठाउँमा बोकेर गइयो भने त्यो बरामद भयो भने उहाँले निर्वाचन निर्णय गर्नुभन्दा अगाडि निर्वाचन भएर विजयी भएको भए पनि उहाँको उम्मेदवारी खारेज गर्छौँ है हामी भनेका छौँ। र खारेजी मात्रै होइन, अर्को 6 वर्ष निर्णय भएका मितिले 6 वर्ष पछाडिसम्म उहाँ चाहिँ चुनिने प्रक्रियामा सहभागी हुन पाउनुहुन्न। एउटा राजनीतिक प्राणीलाई राजनीति गर्नबाट वञ्चित गरियो भने त्योभन्दा ठुलो सजाय के होला? त्यसो भए हुनाले निर्वाचन आयोग चाहिँ यस्ता विषयवस्तुहरूमा शून्य सहनशीलता प्रयोग गरिरहेछ।
आयुक्त भण्डारीले आयोगले निर्वाचन आचार संहिताको परिपालनामा शून्य सहनशीलताको नीति लिएको पनि बताएका छन्। उनले मौन अवधिमा पनि निर्वाचन आचार संहिताको पालना गराउने काममा संचार माध्यमहरूले महत्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गरे। उनले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण व्यवस्थापकीय र प्राविधिक तयारी पूरा भएको बताएका छन्।
उनका अनुसार मुलुकका उच्च पहाडी र हिमाली जिल्लाका साथै हिमाल पारीका दुर्गम बस्तीहरूमा समेत निर्वाचन सामग्री पुगिसकेका छन्। उनले निर्वाचनको मिति घोषणा भएदेखि नै संचार जगतले सकारात्मक भूमिका खेलेको कारण निर्वाचनको माहौल देउरालीसम्म आइपुगेको र 21 गते भन्ज्याङमा पुगेर भारी बिसाउने अर्थात् निर्वाचन सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्। जनशक्ति परिचालन र सुरक्षा व्यवस्थापनको पक्षबाट आयोग पूर्ण रूपमा ढुक्क रहेको उनको भनाइ छ। निर्वाचनको दिन संचारकर्मीहरूको आवागमनलाई सहज बनाउन निर्वाचन आयोगले छुट्टै पास वितरण नगर्ने निर्णय गरेको छ। उनले परिचय पत्रकै आधारमा पत्रकारहरूले देशभर आवागमन गर्न पाउने जानकारी दिएका छन्। उनले 79 सालको निर्वाचनमा प्रेस काउन्सिल र आयोगबीच केही तिक्तता भए पनि अहिले 2082 सालमा राम्रो समन्वय रहेको बताएका छन्। साथै मतदान स्थलको 300 मिटर वरिपरि कुनै पनि दलको प्रचार सामग्री भएमा त्यसलाई हटाउन र आचार संहिता पालनामा सघाउन उनले पत्रकारहरूलाई आग्रह गरे।
सञ्चार क्षेत्रमा काम गर्ने व्यक्तिहरूले निर्वाचनमा सहज ढङ्गले आवागमन गर्दाखेरि निर्वाचन आयोगबाट छुट्टै पास लिनु पर्दैन। यहाँहरूलाई प्रेस काउन्सिलले जारी गरेको जुन पास छ त्यही पास प्रयोग गर्न पाउनुहुन्छ र आवागमनमा काहीँ समस्या पर्यो भने यहाँहरूले निर्वाचन आयोगमा तुरुन्त खबर गर्नुहोस्, त्यसको सहजीकरण निर्वाचन आयोगले गर्छ।
पत्रकारहरू आफै आचार संहिताको नमुना बनेर देखिनुपर्ने र त्यसले अरूलाई पनि अनुशासनको दायरामा ल्याउने उनको विश्वास छ। फागुन 21 गते हुने निर्वाचनमा कुल 1,89,03,689 मतदाताले आफ्नो मताधिकार प्रयोग गर्दैछन्। यसका लागि निर्वाचन आयोगले देशभर 10,967 मतदान स्थल र 23,112वटा मतदान केन्द्रहरूको व्यवस्था गरेको छ। आयुक्त भण्डारीले मतदान प्रक्रियालाई सहज र छिटो बनाउन विशेष प्रबन्ध मिलाइएको जानकारी दिए। उनका अनुसार आयोगले महिला र पुरुषका लागि छुट्टा छुट्टै लाइनको व्यवस्था गरेको छ भने वृद्ध वृद्धा, सुत्केरी, अशक्त र अपाङ्गता भएका व्यक्तिहरूका लागि लाइनमा बस्नु नपर्ने गरी प्राथमिकताको व्यवस्था गरेको छ।
बढीभन्दा बढी लाइनमा बस्नै पर्दैन, कुर्नै पर्दैन, उहाँहरू सरर गएर लाइनमा बसेर मतदान गरेर आउनुहुन्छ। त अझ अर्थात् अझ यहाँभन्दा अर्को गरौँ भनौँ, महिला र पुरुषको छुट्टा छुट्टै लाइन र अशक्त व्यक्तिहरूको छुट्टै लाइन, वृद्ध वृद्धको छुट्टै लाइन, सुत्केरीहरूको छुट्टै लाइन र अपाङ्गता भएका व्यक्तिहरूको पनि लाइनमा बस्नु नपर्ने भएको हुनाले अहिलेको लाइन प्रक्रिया एकदम हामीले सजिलो, सक्ने जति प्रविधि मैत्री र सजिलो बनाएका छौँ।
प्रमुख निर्वाचन आयुक्त भण्डारीले मतदाताहरूलाई आफ्नो परिचय पत्र सुरक्षित राख्न र बिहान 7 बजेदेखि नै मतदानमा सहभागी हुन आह्वान गरेका छन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न आयोगले कुनै कसर बाँकी नराखेको उनको दावी छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन विरोधी गतिविधि सह्य नहुने र दोषीलाई कानूनको दायरामा ल्याउने बताएका छन्। आइतबार नेपाली सेनाको हेलिकप्टर मार्फत बझाङ पुगेका अर्यालले जिल्ला प्रशासन कार्यालयमा सुरक्षा निकायका प्रमुखहरूसँग छलफल तथा स्थलगत जानकारी लिए। त्यस लगतै सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री अर्यालले बझाङमा विगतका निर्वाचनमा देखिएका कमी कमजोरी यसपटक दोहोरिन नदिने स्पष्ट पारेका छन्। उनले प्रशासनिक संयन्त्र समक्ष सजग र निष्पक्ष रहेको उल्लेख गर्दै निर्वाचन शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताए। विगतमा देखिएका धाँधलीजन्य गतिविधिप्रति संकेत गर्दै गृहमन्त्री अर्यालले यस्ता कार्य कदापि सह्य नहुने बताए। निर्वाचन विरोधी गतिविधिमा संलग्न जो कोहीलाई कानूनी कारवाही गरिने उनको भनाइ छ। उनले सबै राजनीतिक दल, उम्मेद्वार, मतदाता तथा सरकारवालालाई स्वच्छ, स्वस्थ र प्रतिस्पर्धात्मक वातावरण कायम राख्न सहयोग गर्न आग्रह गरे। निर्वाचनमा गलत हर्कत गर्ने जो कोहीलाई पनि कानून अनुसार कारवाही हुनेमा उनले जोड दिए।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर कुमार इङनामले सरकारले निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न गराउनका लागि सम्पूर्ण शक्ति परिचालन गरिरहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकारले आफूले पाएको म्यान्डेट अनुसार निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गराउनका लागि 100% प्रयास गरिरहेको बताएका छन्। मन्त्री इङनामले सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने काममा भने अपेक्षित उपलब्धि हासिल गर्न नसकेको स्वीकार समेत गरे। भ्रष्टाचार नियन्त्रणका लागि सफलता हासिल गर्न नसक्नुमा विभिन्न पक्षहरू रहेको उल्लेख गर्दै मन्त्री इङनामले त्यसको विश्लेषण गरेर बस्ने अवस्था अहिले नभएको पनि बताएका छन्।
जहाँसम्म निर्वाचनको कुरा छ, निर्वाचनको सम्पूर्ण तयारीहरू पूर्ण भइसकेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यूले भनि नै सक्नुभयो। सम्पूर्ण तयारीहरू अब 2 दिन पर्खेर, 2-3 दिन पर्खेर मत हाल्न मात्रै बाँकी छ र त्यो मत हालेको मत पेटिकालाई ल्याएर गणना गर्न मात्रै बाँकी छ भनेर उहाँले भन्नुभयो। करिब करिब सुरक्षाको स्थिति, निर्वाचनको अन्य तयारीहरू र कर्मचारीहरूको व्यवस्थापन सबै हेर्दाखेरि सबै तयारी भएकै चाहिँ देखिन्छ।
मन्त्री इङनामले सरकारले निर्वाचनलाई प्रभावित पार्ने खालको कुनै पनि गतिविधिलाई निस्तेज पार्ने काम गरिरहेको जिकिर पनि गरे। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले चुनावलाई राष्ट्रिय संकल्पका रूपमा लिएर भयरहित वातावरणमा सफलतापूर्वक सम्पन्न गराउन सबै प्रहरी कर्मचारीलाई निर्देशन दिएका छन्। आज श्रव्य दृश्य माध्यम मार्फत सम्बोधन गर्दै उनले चुनाव अघि, चुनावका बेला र चुनावपछि अपनाउनु पर्ने सुरक्षा सतर्कताबारे स्पष्ट निर्देशन दिएका हुन्। उनले राष्ट्रपतिको दायित्व सम्झेर इमानदारितापूर्वक काम गर्न आग्रह गरेका छन्। साथै सुरक्षा संवेदनशीलताको विश्लेषण गरेर रणनीति रूपमा परिचालन हुन र भरपर्दो सुरक्षा योजना लागू गर्न जोड दिए। अन्य सुरक्षा निकायसँग निरन्तर समन्वय र सहकार्य गर्दै चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गराउन पनि उनले निर्देशन दिएका छन्। अन्तर्राष्ट्रिय सीमाना जोडिएका जिल्लामा आइतबार राति 12 बजेदेखि सीमा नाका बन्द हुने भएको छ। बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गराउने उद्देश्यले अन्तर्राष्ट्रिय सीमाना जोडिएका जिल्लाहरूमा सीमा नाका बन्द गर्न लागि हो। निर्वाचन सुरक्षा निर्देशिकामा निर्वाचन हुनुभन्दा 72 घण्टा अगाडि सीमा नाका बन्द गर्नुपर्ने प्रावधान छ। सोही प्रावधान अनुसार सीमा नाका बन्द गर्न आयोगले सिफारिस गरेको सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। सोही अनुसार नै आइतबार राति 12 बजेदेखि मतदान सम्पन्न नहुन्जेलसम्मको लागि अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्न लागि हो।
उद्देश्यले निर्वाचन आयोगले तयार गरेको निर्वाचन सुरक्षा निर्देशिका बमोजिम आज राति 12 बजेदेखि अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लाहरूमा अन्तर्राष्ट्रिय सीमाको नाका बन्द गर्नका लागि निर्वाचन आयोगले नेपाल सरकारलाई सिफारिस गरे बमोजिम सीमा नाकाहरू बन्द रहनेछन्। सोही बमोजिमको व्यवस्थापन गर्न गराउनका लागि सम्बन्धित निकायहरूलाई निर्वाचन आयोगले अनुरोध गर्दछ।
आयोगले सीमानाका बन्द सम्बन्धी व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्बन्धित निकायलाई आग्रह समेत गरेको छ। निर्वाचन अवधिभर सुरक्षालाई कडा बनाउँदै सम्भावित अवांछित गतिविधि नियन्त्रण गर्न आयोगले विभिन्न सुरक्षा उपायहरू अवलम्बन गरिरहेको जनाएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले आफ्नो सरकारको नेतृत्व पाए आगामी 5 वर्ष मुलुकको सुशासन र विकासका लागि सदुपयोग गर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित पार्टीको चुनावी सभामा बोल्दै उनले आगामी 5 वर्षको अवधि मुलुकलाई विकास र सुशासनमा परिणाम दिने गरी हरेक क्षेत्रको सदुपयोग गर्ने प्रतिज्ञासहित अघि बढेको जिकिर गरेका छन्। सभापति थापाले विगत केही समय यता सबै दलहरू सरकार बनाउने र टिकाउने धन्दामा लागेकाले अब परिणाम आउने गरी काम गर्नुपर्ने बेला आएको बताएका छन्।
अबको 5 वर्षको अवधि सरकार बनाउने र टिकाउनेमा जाने होइन, अबको 5 वर्षको अवधि परिणाम दिने ठाउँमा जानुपर्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी एउटा प्रतिज्ञा लिएर उभिएका छौँ। हामी यो 5 वर्षको प्रत्येक दिनको प्रत्येक क्षण नेपालको सुशासन र विकासको लागि सदुपयोग गर्न चाहन्छौँ, एक क्षण पनि खेर नफालिकन। त्यसका निम्ति एउटा सोचका साथमा, सङ्कल्पका साथमा, योजनाका साथमा आएका छौँ।
सभापति थापाले मुलुकलाई अघि बढाउन सबै दलहरूबीच सहकार्य गरेर अघि बढ्नुपर्ने अवस्था रहेको पनि स्पष्ट पारेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते हुने आम निर्वाचनको पूर्व सन्ध्यामा भिडियो सन्देश मार्फत जारी सम्बोधनमा देश दुई प्रकारका अतिवादको खतरासँग जुधिरहेको बताएका छन्। उनले सडक र सदन दुवैबाट खबरदारी गर्दा पनि ओली सरकार नसुध्रिएका कारण कुशासनको फलस्वरूप देश अराजकता उन्मुख बनेको बताएका हुन्। एकातर्फ जनताको आक्रोश र निराशालाई भड्काएर अराजकता साथै अनिश्चयतातर्फ धकेल्ने प्रविधि र अर्कोतर्फ दलाल बिचौलियाको स्वार्थमा अडिएको यथास्थितिवाद देशका लागि खतरा भएको उनको भनाइ छ। यी दुवै अतिवादसँग जुधेर देश जोगाउन सक्ने शक्ति वाम आन्दोलन मात्रै भएको उल्लेख गर्दै उनले वाम जनता जनमतलाई एकताबद्ध हुन आह्वान गरेका छन्। अहिले वाम आन्दोलन समाप्त पार्ने षड्यन्त्र भइरहेको उल्लेख गर्दै उनले त्यसको प्रतिरोधका लागि क्रान्तिकारी कम्युनिस्ट तथा देशभक्त शक्तिहरूको पुनर्गठन आवश्यकता रहेको बताए। संयोजक प्रचण्डले हाल नेपाली कम्युनिस्ट पार्टीका रूपमा पुनर्गठनको प्रक्रिया अघि बढाइएको र 25 भन्दा बढी कम्युनिस्ट तथा समाजवादी समूहहरू मिलेर नयाँ र देशभक्त शक्ति निर्माण भएको बताए। नेकपा विभाजनबाट एकता, आरोपबाट आत्मसमीक्षा र नाराभन्दा नतिजामुखी राजनीतितर्फ फर्किएको उनले बताए। आफू प्रधानमन्त्री हुँदा भ्रष्टाचार विरुद्ध कठोर कदम चालेको, प्रशासनिक सुधार गरेको, संविधानको रक्षा तथा संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ बनाउन पहल गरेको उनले उल्लेख गरे। नेपाल कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले फागुन 21 गते हुने आम निर्वाचनको पूर्व सन्ध्यामा मतदातासँग स्थायित्व, सुशासन र समृद्धिका लागि आफ्नो दलको चुनाव चिन्ह तारामा मतदान गर्न अपील समेत गरे। नेकपा एमालेकी नेत्री एवं धनुषा क्षेत्र नम्बर 3 को उम्मेद्वार जुली कुमारी महतोले आफ्नो अधुरा सपना र सुरु गरिएका विकास निर्माणका कामहरूलाई पूर्णता दिन पुनः उम्मेदवारी दिएको बताएकी छिन्। चुनावी प्रचार प्रसारका क्रममा आफ्नो क्षेत्रका 38वटै ओडाका मतदाताहरूसँग भेटघाट गर्दै उनले अघिल्लो कार्यकालमा सुरु भएका ठूला आयोजनाहरूलाई तार्किक निष्कर्षमा पुर्याउनु नै आफ्नो मुख्य लक्ष्य रहेको स्पष्ट पारेकी छिन्। उम्मेद्वार महतोले आफ्नो कार्यकालको सबैभन्दा ठूलो उपलब्धिका रूपमा जनकपुर धाम चक्रपथ रिङ रोडलाई अगाडि सारेकी छिन्। यसका लागि नीति तथा कार्यक्रममा समेत समावेश भइसकेको र अब प्रभावकारी कार्यान्वयनको खाँचो रहेको उनको भनाइ छ। बन्द अवस्थामा रहेको जनकपुर चुरोट कारखानालाई पुनः सञ्चालनमा ल्याउन अध्ययन समिति बनेको जानकारी दिँदै उनले यसलाई रोजगारीको केन्द्र बनाउने प्रतिबद्धता व्यक्त गरिन्। उनले मध्य प्रदेशमा सिंचाईका साथै खानेपानीको दीर्घकालीन समाधानका लागि कोशी नदीको पानी विस्तार गर्नुपर्ने जोड दिइन्। अहिलेको निर्वाचन केवल संसद वा मन्त्री बन्नका लागि नभई संविधानलाई सही ट्र्याकमा ल्याउन र लोकतन्त्रको रक्षाका लागि भएको महत्वको दाबी छ।
एगो चक्रपथ, एगो रिंग रोड बने जे शिलान्यास कऽ के काम अगाडि बढ़ल, जे चक्रपथ काठमाडौँ के लम्बाई से बेसी जनकपुर धाम के लम्बाई है, झन्डै 32.5 किलोमीटर, 32.7 किलोमीटर के डीपीआर तैयार केने रहे। ई झन्डै एहि बेर नै हमरा ई डीपीआर तैयार करऽ के लेल शिलान्यास तक ल जाय के लेल हमरा एहि 5-6 वर्ष 74 से हम एहिमे लागल रही और एहिमे हम सफल भेली।
जनकपुरको 12 बिघाको सौन्दर्यीकरण, रामजानकी रंगशालाको निर्माण र वडा स्तरसम्म खेलकुद मैदानको विस्तार आफ्नो प्राथमिकतामा रहेको उनले उल्लेख गरिन्। महिला उम्मेद्वारका रूपमा आफूलाई मतदाताले दिएको साथ र आशीर्वादले अधुरा काम पूरा गर्ने ऊर्जा मिलेको भन्दै उनले सूर्य छापमा मतदान गर्न अपील समेत गरेकी छिन्। इजरायल र इरान बीचको युद्धले तनाव सिर्जना गरेको छ। दुई देशको युद्धले नेपालको मन कापेको छ। विशेष गरी परिवारको जिम्मेवारी, धन कमाउने आशामा आमा बाबुको काख, श्रीमतीको साथ र छोराछोरीको मिठो पललाई विदेशको झोलामा बन्द गरेर खाडी गएको नेपाली नागरिकको परिवारको मनमा आज ढ्याङ्ग्रो बजेको छ। इजरायल र इरान बीचको युद्धले तनाव सिर्जना गरेको छ। दुई देशको युद्धले नेपालको मन कापेको छ। विशेष गरी परिवारको जिम्मेवारी, धन कमाउने आशामा आमा बुबाको काख, श्रीमतीको साथ र छोराछोरीको मिठो पललाई विदेशको झोलामा बन्द गरेर खाडी गएको नेपाली नागरिकको परिवारको मनमा आज ढ्याङ्ग्रो बजेको छ। धेरै नेपालीहरूको रोजगारीको गन्तव्य खाडी मुलुक हो। नेपालमा गरी खान नसक्ने अवस्था भएपछि साहुको ऋण तिर्न, परिवारको सुख सयलको मिठो स्वप्न देख्दै खाडी मुलुकमा पुगेका नेपालीहरू दुई देशको युद्धको चपेटामा परेका छन्। सन् 2023 अक्टोबर 7 मा विपिनलाई हमासले नियन्त्रणमा लियो। सुदूरपश्चिम विश्वविद्यालयको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका विपिन कामको सिलसिलामा बाहिर देशमा थिए। उनी हमास समूहको कब्जामा परे। महिनौ बितिसक्दा पनि विपिनको सास लासको अवस्था अज्ञात जस्तै थियो। विपिनको रिहाईको लागि कतार, साउदी, इजिप्ट लगायत देशहरूसँग कूटनीतिक पहल गरिए पनि सफल भने हुन सकेन। अन्तत तिहारको मध्य समय लक्ष्मी पूजाको रात घर घरमा दियो बल्दै थियो। तिहारको बत्ती उज्यालोले बजार र गल्लीहरू झलमलाइरहेका बेला भीमदत्त नगरपालिका बीचपुरी स्थित विपिनको घरमा अन्धकार छायो। उनको घरमा दीपावलीको दीप होइन, शोकको धुवाँ उठिरहेको थियो। आफन्तको चित्कार गुन्जिरहेको थियो। सबैको घरमा छोराछोरी फर्किएर होहल्ला गर्दै थिए, तर विपिन फर्किएका थिए चुपचाप, शान्त, त्यो पनि मृत्युको बाकसमा। बुबा महानन्द, आमा पद्मा र बहिनी पुष्पा भावविह्वल भए। विपिन बिलाए विदेशी भूमिमा यहाँ एउटा परिवारको पूरता सकियो। बाबुको जिम्मेवारी बोक्ने काँध शून्यतामा झर्यो। आमाको काख रितियो, एक बहिनीको दाईको साथ र समाउने हात छुट्यो। त्यस्तै कहाली लाग्दो परिस्थिति इरान र इजरायलको युद्धले नेपाली परिवारमा अन्धकार पो छाउँछ कि भन्ने त्रासमा आज ती खाडी मुलुक पुगेका श्रमिकको परिवारको छटपटाहट बढ्दैछ। जसरी विपिन विदेशी भूमिमा बिलाए, त्यसरी नै खाडी मुलुक पुगेका कैयौं विपिन गुमाउनु पर्ने अवस्था त आउने होइन भन्ने त्रास नेपालीहरूको मनभरि छ। यसरी नै हरेक मध्यमवर्गीय घरको जिम्मेवारी पूरा गर्न गएका दियोहरू विदेशमा जलिरहेका छन्। काम गर्न गएका नेपाली श्रमिक, पढ्न गएका विद्यार्थी कहिले नदेखेको नसुनेको गोलाबारूको आवाज त्यत्रा ठूला ठूला सहर आगोले राख बनाउँदै गर्दा कति कापे होलान्। भविष्य खोज्दै गएका ती जवान युवाको कतै भविष्यमा पूर्ण विराम लाग्ने त होइन भन्ने तरह तरहका प्रश्न कति उब्जेको होला। जसरी विपिनको अवस्था थाहा पाउन नेपालका उच्च ओहदाका व्यक्तिहरूलाई मुस्किल परेको थियो, त्यो अवस्था नदोहोरियोस् भन्नका लागि नेपाल सरकारले आफ्नो नेपाली नागरिकलाई सुरक्षित राख्न समयमा नै आवश्यक पहल कदमी चाल्न जरुरी छ। विपिनको उद्धारमा जसरी सुस्तता छाएको थियो, त्यस्तो नहुन दिनका लागि अब आउने दिनमा नेपाली नागरिकको सुरक्षाका लागि सम्बन्धित देशसँग पूर्व समन्वयको खाँचो छ, ताकि आफ्ना सबै नागरिक सुरक्षित हुन्। यसका लागि सम्बन्धित निकाय सचेत हुन जरुरी छ। नेपाल सरकारले त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षालाई उच्च प्राथमिकतामा राखेको बताइएको छ। कूटनीतिक तथा प्रशासनिक पहल सुरु गरेको जनाइरहँदा ती नेपाली नागरिकहरूलाई कहाँ कसरी सम्पर्क गर्ने यी सबै कुराको जानकारी हुन जरुरी छ। इजरायल इरानको युद्धले आज ती देशमा रहेको नेपाली नागरिकको परिवारको मन शान्त बनाउन समयमा नै सरकार तयार हुन जरुरी छ।
मध्यपूर्वी देशहरूमा विकसित पछिल्लो घटनाक्रमपछि नेपाल सरकारले त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षालाई उच्च प्राथमिकतामा राखेको जनाइएको छ। परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गर्दै त्यहाँ रहेका नेपालीको सुरक्षा उच्च प्राथमिकतामा राखिएको बताउँदै त्यसका लागि विभिन्न कूटनीतिक तथा प्रशासनिक पहल सुरु गरेको जनाइएको हो। परराष्ट्र मन्त्रालयको मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका सहसचिव रामकाजी खड्काले प्रभावित क्षेत्रका लागि ट्राभल एडभाइजरी जारी गरिएको बताए। सम्बन्धित देशहरूमा रहेका नेपाली दूतावास तथा नियोगहरूले पनि सूचना र सतर्कता सन्देश सार्वजनिक गरिसकेको बताए। मन्त्रालयले विभिन्न देशहरूले जारी गरिरहेका आधिकारिक वक्तव्य र समग्र सुरक्षा अवस्थालाई निरन्तर निगरानी गरिरहेको जनाएको छ। सहसचिव खड्काका अनुसार मध्यपूर्वका विभिन्न मुलुकमा हाल करिब 17,29,288 नेपाली नागरिक रहेका छन्।
फर्किसक्नु भएको छ, 6 जना हुनुहुन्छ। इजरायलमा करिब 6500 हुनुहुन्छ, इजिप्टमा 500, इजिप्ट प्रभावित छैन तर जोर्डनको चाहिँ हकमा अलिकति प्रभावित देखिन्छ। ओमानमा 25,000, कतारमा 3,57,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,865, संयुक्त अरब इमिरेट्समा लगभग 7 लाख, लेबननमा 1,500, इराकमा 30,000 र साइप्रसमा 17,000 गरेर करिब 17,29,288 नेपाली नागरिकहरू त्यहाँ रहनुभएको अवस्था छ। म यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मन्त्रालयले संकट व्यवस्थापनका लागि मध्यपूर्व स्थित नेपाली राजदूतावास तथा नियोग प्रमुखहरूलाई समेटेर वाट्सएप ग्रुप बनाएको छ। उक्त ग्रुप मार्फत प्रत्येक देशको ताजा सुरक्षा अवस्था, सरकारी निर्णय, सम्भावित जोखिम तथा नेपाली नागरिकले भोगिरहेका समस्या सम्बन्धी अद्यावधिक जानकारी आदान प्रदान भइरहेको सहसचिव खड्काले बताए। सम्भावित उद्धारको तयारी स्वरूप मन्त्रालयले कन्सुलर सेवा विभागलाई अनलाइन रजिस्ट्रेसन प्लेटफर्म विकास गर्न निर्देशन दिएको छ। उक्त प्लेटफर्म मार्फत मध्यपूर्वमा रहेका नेपाली नागरिकले आफ्नो विवरण दर्ता गर्न सक्नेछन्। त्यस्तै विभागले मोबाइल एप पनि विकास गरिरहेको छ, जुन छिटै मन्त्रालय तथा सम्बन्धित दूतावासहरूको वेबसाइट मार्फत सार्वजनिक गरिनेछ।
सायद यो भोलिसम्ममा तयार हुन्छ र सबै नेपाली नियोगहरूको वेबसाइटमा त्यो हामी राख्नेछौँ, जसले गर्दा नेपाली नागरिकहरूलाई त्यसमा चाहिँ आफ्नो डाटाहरू इन्सर्ट गरेर रजिस्ट्रेसन गर्न सजिलो हुनेछ। र सँगसँगै कन्सुलर सेवा विभागले एउटा एप पनि डेभलप गरेको छ र त्यो पनि भोलि पर्सिसम्म त्यो चाहिँ आफ्नो वेबसाइटमा पनि उपलब्ध हुनेछ र सम्बन्धित नेपाली नियोगहरूको वेबसाइटमा पनि उपलब्ध हुनेछ।
कन्सुलर पहुँच सुदृढ गर्न 24 घण्टा सञ्चालन हुने कन्सुलर रेस्पोन्स हटलाइनको व्यवस्था गर्न पनि मन्त्रालयले तयारी अघि बढाएको जनाइएको छ। त्यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले मध्यपूर्वमा उत्पन्न पछिल्लो विषम परिस्थितिका कारण जोखिम बढेकाले ती देशहरूमा वैदेशिक रोजगारीमा जाने श्रमिकलाई दिइने श्रम स्वीकृति हाललाई स्थगित गरेको जानकारी दिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका कारण सरकारले सार्वजनिक बिदा घोषणा गरे पनि काठमाडौँ जिल्ला अदालतले केही विशेष सेवाका लागि आफ्नो ढोका खुल्ला राख्ने भएको छ। निर्वाचनका लागि फागुन 20 देखि 22 गतेसम्म र फागुन 24 गते अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सार्वजनिक बिदा परेको भए पनि न्याय सम्पादनका अत्यावश्यक कार्य प्रभावित नहुन् भनी अदालतले यस्तो व्यवस्था गरेको हो। न्याय प्रशासन ऐन 2073 को दफा 26 को 1 बमोजिम बन्दी प्रत्यक्षीकरणको निवेदन सुनवाई गर्न र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 अनुसार पक्राउ पुर्जी जारी गर्ने अनुमति प्रदान गर्नका लागि बिदाको समयमा पनि अदालत खुल्ला रहनेछ। काठमाडौँ जिल्ला अदालतका अनुसार फागुन 21 गते निर्वाचनको दिन र फागुन 23 गते शनिबार बाहेक अन्य बिदाका दिनहरू फागुन 20, 22 र 24 गते बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म अदालत सञ्चालनमा रहनेछ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई ध्यानमा राख्दै सरकारले फागुन 20 देखि 22 गतेसम्म सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यस अवधिमा पेट्रोलियम पदार्थको आपूर्ति तथा वितरणमा कुनै अवरोध नआओस् भन्ने उद्देश्यले नेपाल आयल निगमले आफ्ना केही प्रादेशिक कार्यालय तथा डिपो शाखा कार्यालयहरू तोकिएका मितिमा खुल्ला राख्ने निर्णय गरेको छ। निगमको अनुसार बिदाका दिनमा समेत इन्धनको सहज आपूर्ति सुनिश्चित गर्न आवश्यक व्यवस्था मिलाइएको छ। साथै निगमको थानकोट डिपोबाट सोमबार बिदाको दिन समेत पेट्रोलियम पदार्थको बिक्री वितरण गरिनेछ। सम्बन्धित प्रादेशिक कार्यालय तथा डिपो शाखा कार्यालयहरू कुन कुन मितिमा खुल्ला रहनेछन् भन्ने जानकारी छुट्टै रूपमा सार्वजनिक गरिने जनाइएको छ। निगमले आम उपभोक्तालाई इन्धन अभावको चिन्ता नगर्न आग्रह गर्दै नियमित आपूर्ति कायम रहने स्पष्ट पारेको छ। अब आर्थिक समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आइतबार दोहोरो अङ्कले बढेको छ। आइतबार सेयर कारोबारमा अधिकांश कम्पनीको सेयर मूल्य बढेको हो। सरकारले बिहिबारको निर्वाचनका लागि 3 दिन सार्वजनिक बिदा दिएको छ। यो साता मंगलबार थप एक दिन मात्र सेयर बजारमा कारोबार हुन्छ। निर्वाचन अघिको सेयर कारोबारमा लगानीकर्ताले सेयर मूल्य बढेर खरिद बिक्री गरेका हुन्। आइतबार कारोबार सुरु हुँदा 26 अङ्कसम्म घटेको नेप्से मध्य समयपछि सुधार आएको थियो। आइतबार कारोबार सुरु हुँदा 2654.93 अङ्क रहेको नेप्से 19.27 अङ्क बढेर 2674.20 बिन्दु पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्यपूर्वमा बढ्दो तनावबीच अमेरिका र इजरायलको ध्यान फेरि एकपटक इरानतर्फ केन्द्रित भएको छ। शनिबार बिहानै इजरायल र अमेरिकाले इरानमाथि संयुक्त आक्रमण सुरु गर्यो। यो अपरेसनलाई इजरायलले अपरेसन सेल्ड अफ जुडा र अमेरिकाले अपरेसन एपिक फ्युरी नाम दिएको थियो। आक्रमणमा इरानका सर्वोच्च नेता आयतोल्ला अल खामेनी मारिए, जसले दुई देशबीचको बढ्दो तनावलाई छताछुल्ल पार्दै विश्वमा फेरि अर्को द्वन्द्वको त्रास निम्त्याएको छ।
अमेरिका र इजरायलद्वारा इरानमा गरिएको कैयौं मिसाइल प्रहारले इरानका थुप्रै वरिष्ठ व्यक्तित्वहरू मारिए, जसमा इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी पनि मारिएका छन्। तिनै खामेनी जसले सन् 1989 देखि इरानको सर्वोच्च शक्ति हातमा लिएका थिए। खामेनी इरानको इतिहासमा शाह मोहम्मद रजा पहलवीपछि सबैभन्दा लामो समयसम्म शासन गर्ने नेता र मध्यपूर्वका सबैभन्दा लामो समयसम्म पदमा रहने राष्ट्र प्रमुखका रूपमा परिचित थिए। इजरायल र अमेरिकाको संयुक्त सैन्य अभियान अपरेसन सेल्ड अफ जुडाले इरानको सत्ता र सैन्य संरचनालाई तहस नहस पारिदिएको छ, जसले दुई देशबीचको बढ्दो तनावलाई छताछुल्ल पार्दै विश्वमा फेरि अर्को त्रास र द्वन्द्व निम्ताइरहेको छ। इरानमा इस्लामिक क्रान्तिको समय आएपछि र त्यहीबाट इजरायल र इरानबीच दुश्मनी सुरु भएको देखिन्छ। सन् 1979मा भएको इरानको इस्लामिक क्रान्तिले दुई देशबीचको सम्बन्ध बिग्रियो। सिया धर्मगुरु अयातुल्लाह रोहोल्लाह खामेनी इरानमा शाह मोहम्मद रेजा पहलवीलाई सत्ताबाट हटाएका थिए। यससँगै इरानमा नयाँ इस्लामिक गणतन्त्रको जन्म भयो र क्रान्तिका नेता आयतुल्लाह रोहोल्लाह खामेनी सत्तामा आए। नयाँ इरानी शासनले इरानमा अमेरिकालाई महान सैतानुस र इजरायललाई सानो सैतानुको संज्ञा दिएको थियो। क्रान्तिपछि इरानले इजरायलसँग सबै सम्बन्ध तोड्यो। यसरी दशकौंदेखि दुई देशबीच दुश्मनी बढ्दै गयो। यसैबीच दुवै पक्षले यस क्षेत्रमा आफ्नो शक्ति र प्रभाव बढाउने प्रयास पनि गरे। इजरायलले सिरिया, इराक, लेबनान र यमनमा इरानले राजनैतिक र सशस्त्र समूहहरूसँग सिर्जना गरेको र आर्थिक रूपमा समर्थन गरेको आरोप लगाएपछि लिएर पनि विवाद चर्किएको थियो। अमेरिकाले आर्थिक प्रतिबन्ध र कूटनीतिक दबाव मार्फत इरानलाई परमाणु गतिविधि सीमित गर्न र क्षेत्रीय हस्तक्षेप घटाउन आग्रह गर्दै आएको थियो। यता सर्वोच्च नेता मारिएपछि इतिहासकै खतरनाक आक्रमण सुरु गर्ने इरानले चेतावनी दिइसकेको छ। त्यसको असर मध्यपूर्वमा मात्रै नभई विश्वव्यापी रूपमा प्रभाव देखिन सक्ने त्रास बढेको छ।
सबैभन्दा ठूलो असर तेल र ग्यास बजारमा पर्ने देखिएको छ, किनकि पर्सियन गल्फ क्षेत्र विश्वको प्रमुख ऊर्जा आपूर्ति मार्ग हो। तेलको मूल्य अचानक बढ्न सक्छ, जसले नेपाल जस्ता आयातमा निर्भर देशमा महँगी बढाउने सम्भावना हुनेछ। जटिल बन्न सक्ने जोखिम बढेको छ। आफूलाई शान्ति दूत भनेर प्रस्तुत गर्ने अमेरिकी राष्ट्रपति अहिले आएर इरान र इजरायल बीचको एउटा गम्भीर तथा जटिल युद्धमा होमिएका छन्। दोस्रो पटक राष्ट्रपति बनेपछि ट्रम्पले मध्यपूर्वमा शान्ति बनाउने प्रयास त गरे, तर त्यो सफल हुन सकेन। अहिले उनी एउटा यस्तो क्षेत्रको नेतृत्व गर्दैछन् जुन विशाल युद्धको सङ्घारमा छ अनि त्यसमा अमेरिका पनि सक्रिय रूपमा सामेल भएको छ।
इरानमाथि अमेरिका र इजरायलले गरेको हवाई आक्रमणको विरोधमा पाकिस्तानका कराची, लाहोर र इस्लामाबाद लगायतका प्रमुख सहरहरूमा इरान पक्षधर प्रदर्शनकारीहरूले प्रदर्शन गरेका छन्। कराची स्थित सिभिल अस्पतालका एक वरिष्ठ चिकित्सकले बीबीसीलाई दिएको जानकारी अनुसार अमेरिकी वाणिज्य दूतावास नजिकै प्रहरीसँग भएको झडपमा परी कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 32 जना भन्दा बढी घाइते भएका छन्। प्रदर्शनकारीले वाणिज्य दूतावासको परिसरमा प्रवेश गर्न खोजेपछि प्रहरीले उनीहरूलाई रोक्ने क्रममा स्थिति तनावपूर्ण बनेको थियो। यसैबीच पाकिस्तान प्रशासित गिलगिट बाल्टिस्तानको गिलगिटमा प्रदर्शनकारीहरूले संयुक्त राष्ट्रसंघको एउटा कार्यालयमा आगजनी गरेको संयुक्त राष्ट्रसंघका एक अधिकारीले जानकारी दिएका छन्। उक्त क्षेत्रमा सयौंको संख्यामा मानिसहरू सडकमा उत्रिएपछि सुरक्षा अवस्थालाई ध्यानमा राख्दै प्रहरीले कर्फ्यू लगाएको छ। इस्लामाबाद लगायतका अन्य सहरहरूमा पनि सिया संगठनहरूले विरोध र्यालीको घोषणा गरेका छन् भने कराचीको घटनाका बारेमा प्रहरीले अहिलेसम्म कुनै आधिकारिक बयान जारी गरेको छैन। अब खेलकुद समाचार। आसन्न प्रतिनिधि सभा निर्वाचनका कारण अखिल नेपाल फुटबल संघ एन्फाले जारी राष्ट्रिय लीग फुटबल प्रतियोगिता स्थगित गरेको छ। निर्वाचनको समयमा खेल सञ्चालन गर्न असहज हुने भन्दै एन्फाले फागुन 18 देखि 23 गतेसम्मका लागि लीगका सम्पूर्ण खेलहरू रोक्ने निर्णय गरेको हो। एन्फाद्वारा जारी विज्ञप्ति अनुसार निर्वाचन अवधिभरका लागि रोकिएको लीग फागुन 24 गतेदेखि पुनः सुचारू हुनेछ। जारी लीगमा देशका कुल 17वटा टोलीहरूले प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिता अन्तर्गत हालसम्म 68वटा खेलहरू सम्पन्न भइसकेका छन्। लीगका खेलहरू ललितपुरको सातो बाटो स्थित एन्फा कम्प्लेक्स र काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा जारी थियो। फागुन 24 गतेपछि बाँकी रहेका खेलहरू पनि यिनै मैदानमा पूर्ववत रूपमै सञ्चालन हुने एन्फाले जनाएको छ। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आचार संहिताको विषयमा सबैलाई संयमित बन्न आयुक्त भण्डारीको आह्वान। सरकारले निर्वाचन प्रभावित गतिविधिलाई निस्तेज पारिरहेको मन्त्री इङनामको दावी। निर्वाचनमा गलत हर्कत गर्ने जो कोही कानूनी कारबाहीमा पर्ने गृहमन्त्रीको दावी। चुनावलाई भयरहित वातावरणमा सम्पन्न गराउन आईजीपी कार्कीको निर्देशन। आगामी 5 वर्ष मुलुकको सुशासन र विकासका लागि सदुपयोग गर्ने कंग्रेसको प्रतिज्ञा। मुलुकलाई अघि बढाउन सबै दलहरूबीच सहकार्य अपरिहार्य रहेको प्रस्तुति। मध्यपूर्वमा रहेका नेपालीको सुरक्षा उच्च प्राथमिकतामा रहेको सरकारको जिकिर। खाडी मुलुक जाने नेपाली कामदारको श्रम स्वीकृति स्थगित। र इरानमाथिको हवाई आक्रमणको विरोधमा पाकिस्तानमा प्रदर्शनका क्रममा झडपमा परी कम्तीमा 9 जनाको मृत्यु, 32 जना भन्दा बढी घाइते। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।
बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।